नौविसेदेखि नागढुङ्गासम्मको एरियामा अत्याधिक दुर्घटना हुने र अत्याधिक जाम हुने भएका कारण त्यो कुरालाई मिनिमाइज गर्नको लागि चाहिँ यसलाई नो ओभरटेक जोनको अवधारणा अनुरूप यसलाई चाहिँ एउटा निर्धारण गरिएको छ। यसको प्रमुख उद्देश्य भनेको यो विशेष गरेर चाहिँ दुर्घटना न्यूनीकरण गर्ने र अत्याधिक जामलाई चाहिँ कम गर्नु हो।
अरू यो सडक विभाग सम्बन्धी पनि होइन र सर?